र यो समय हामी हेर्न जाँदैछौँ सेभेन रिजरेक्सन अनि सात पुनरुत्थान भनेर हामी हेर्छौँ। र सात पुनरुत्थान के बाइबलले एउटा प्रश्न छ, Does the Bible teach you only one resurrection or several resurrection? के बाइबलले एउटा मात्र पुनरुत्थानको बारेमा सिकाउँदछ या धेरै पुनरुत्थानको बारेमा है? अनि के तपाईहरूले सुन्नुभएको थियो पुनरुत्थान धेरै छ भनेर? त्यस्तो त धेरैजनाले सुनेको हुँदैन, होइन? यूहन्ना 5:28 र 29 हेरौँ, जहाँ मरियम र मार्थाहरूको कुराहरू पनि आउँदछ। र अर्को यो पुनरुत्थानलाई हेरौँ, जहाँ अर्को पुनरुत्थानको बारेमा भन्नुहुन्छ। एउटा पुनरुत्थान चाहिँ हामी जब देख्दछौँ अनि मरियम र मार्थाको समयमा पनि येशू ख्रीष्टले भन्नुहुन्छ, होइन? अनि एउटा पुनरुत्थान यहाँ पनि बताइएको छ। हेर्नुहोस् त, हामी हेर्दै जानेछौँ। यूहन्ना 5:28 र 29।
यस कुरामा अचम्म नमान, किनभने त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेका सबैले उनको स्वर सुन्नेछन्, अनि भलो गर्नेहरू जीवनको बौरी उठाइका निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाइका निम्ति निस्कि आउनेछन्।
के बाइबलले एउटा पुनरुत्थानको बारेमा ठिक छ, बारेमा बताउँदछ वा धेरै है? यूहन्ना हामी कति पढ्यौँ अरे? यूहन्ना 5:28 र 29 हामी जब पढ्दछौँ त्यहाँ के भनिएको छ अरे? चिहानमा भएकाहरू, होइन? Marvel not at this, for the hour is coming, समय आउँदैछ, in the which all that are in the grave shall hear his voice. जब उहाँको चिहानमा भएकाहरू उहाँको वचन सुन्नेछन्, and shall come forth, they that have done good unto the resurrection of life, and they that have done evil unto the resurrection of damnation. भनेपछि दुई प्रकारको के हुने रहेछ? पुनरुत्थान हुने रहेछ। अर्थात् पुनरुत्थान भनेको के हो? 5:28 अनुसार पुनरुत्थान भनेको मरेको मान्छे जीवित हुनुलाई पुनरुत्थान भनिन्छ है। त्यसलाई जीवित जब हुँदछ त्यसलाई पुनरुत्थान भनिन्छ। अनि त्यसको बारेमा हामी हेर्दैछौँ, के बाइबलले एउटा मात्र पुनरुत्थानको बारेमा बताउँदछ या धेरै पुनरुत्थानको बारेमा बताउँदछ? 29ले बताउँदछ दुई प्रकारको पुनरुत्थान हुनेछ। एउटा जीवनको पुनरुत्थान हुनेछ, जीवनको पुनरुत्थान हुनेछ र अर्को चाहिँ अनि मृत्युको लागि भनौँ या दण्डको लागि पुनरुत्थान भनौँ है। मानिसहरूको जब मृत्युबाट उनीहरू जीवित हुनेछ, उनीहरूले जीवनमा असल गरेको छ कि खराब गरेको छ हो, मृत्यु पश्चात मानिसहरूले सोच्दछ कि ओ यो त भ्याइ हो, होइन? कतिले सुसाइड गर्ला, कतिले जिन्दगीभरि चोरी, पाप, हत्याहरू, व्यभिचारहरू, मूर्ति पूजाहरू आफ्नो आफ्नो तरिकाले गर्दै गरेको हुन्छ। र एउटा चाहिँ पुनरुत्थान हुनेछ जीवनको लागि भने अर्को पुनरुत्थान के को लागि हुनेछ? दण्डको लागि। त्यस कारणले प्रकाशको पुस्तक 20:6 बताउँदछ कि प्रकाश 20:6 बताउँदछ कि पुनरुत्थान दुई प्रकारले हुनेछ, पहिलो पुनरुत्थान र दोस्रो पुनरुत्थान भनेर। मानिसहरूको जब पुनरुत्थान हुनेछ अनि पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू असल आशिषमय हुनेछ, तर दोस्रो पुनरुत्थानमा सहभागी हुनेहरू चाहिँ अनि दण्डको निम्ति, जसरी जीवनको पुनरुत्थान र दण्डको पुनरुत्थान हुनेछ भने जस्तै त्यो भनेको प्रकाश 20:6 बताउँदछ पहिलो र दोस्रो पुनरुत्थान हुनेछ। पहिलो फलको पुनरुत्थान र दोस्रो पुनरुत्थान हुने गर्दछ। पढ्नुहोस् त कसैले।
प्रकाश 20:6। यस पहिलो बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो। यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन, तर तिनीहरू परमेश्वरका र ख्रीष्टका पुजारीहरू हुनेछन् र उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्।
दोस्रो पुनरुत्थान र पहिलो पुनरुत्थान। पहिलो पुनरुत्थान के को लागि हुनेछ गरे? धन्य हो त्यो तिनीहरू पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू, हैन? यिनीहरू के को लागि हुनेछन्? 1000 वर्षको लागि राज्यको लागि हुनेछन्। यिनीहरू के को लागि उदय हुनेछन्? यिनीहरू 1000 वर्ष राज्य गर्नको लागि यिनीहरूको पुनरुत्थान हुनेछ। तर यिनीहरूको पुनरुत्थान चाहिँ कसकोमा हुनेछ? सेतो महान सेतो सिंहासन भनिन्छ। The great white throne भनिन्छ इङ्ग्लिसमा। अनि यो यसमा हुनेछ है। भनेपछि यो पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू चाहिँ विभिन्न प्रकारको स्टेजमा, विभिन्न प्रकारको चरणमा यसलाई पुरा हुने गर्दछ भने यसको एउटै पुनरुत्थान हो, जुन चाहिँ महान सेतो सिंहासन, अर्थात् उत्पत्तिदेखि लिएर अनि अन्त्यको दिनसम्म पनि यसको के हुनेछ, जति पनि मानिसहरू मरेको छ यसबाट पुनरुत्थान हुनेछ। र यो पुनरुत्थान भएकाहरू चाहिँ सेतो सिंहासनको अगाडि लेखा दिनुपर्ने हुन्छ भने यो पुनरुत्थानमा अनि 1000 वर्षको राज्यको सहभागी हुनेछन् र अनन्तभित्र प्रवेश गर्नेछन्। यहाँबाट पनि अनन्त। त्यस कारणले गर्दा हामीले यसलाई हामी हेर्छौँ। यो दुई पुनरुत्थानलाई हामी केही भागमा डिभाइड गर्छौँ। म यो मेटिरहेको छु। यसलाई चाहिँ हामी मेट्दै हेर्छौँ। अनि सात पुनरुत्थानलाई हामी अब चरणबद्ध तरिकाले हामी हेर्छौँ। एउटा चाहिँ हामी क्रुस बनाऊँ। हामीले भन्यौँ दुई पुनरुत्थान, त्यस कारणले दुई पुनरुत्थानलाई हामी डिभाइड गर्नेछौँ। यसलाई फिलअप गरौँ। हामी पहिलो पुनरुत्थान चाहिँ येशू ख्रीष्टको पुनरुत्थान हामी देख्दछौँ। उहाँ चिहानमा भएपछि 3 दिन 3 रातपछि के हुनुभयो? उहाँको बौरी उठ्नुभयो, अर्थात् पुनरुत्थान हुनुभयो। पहिलो पुनरुत्थान हामी यहाँ लेख्न सक्छौँ, येशू ख्रीष्टको पुनरुत्थान। येशू ख्रीष्टको पुनरुत्थान। एक नम्बरमा येशू ख्रीष्टको पुनरुत्थान छ। अनि कति पद रहेछ उहाँको? मत्ती 28 अध्याय हैन, 1 देखि 6 सम्म हामी हेर्न सक्छौँ। पहिलो कोरिन्थी पढ्नुहोस्।
मत्ती 28:1-6। अब विश्राम दिनको अन्तमा हप्ताको पहिलो दिनमा मिरमिरे उज्यालो हुँदै गर्दा मरियम मग्दलानी र अर्की मरियम चिहान हेर्न आए। अनि हेर, ठुलो भुइँचाल गयो, किनभने प्रभुका दूत स्वर्गबाट ओर्ले अनि आएर ढोकाबाट ढुङ्गा गुडाएर हटाए र त्यसमाथि बसे। तिनको चेहरा बिजुली जस्तै र तिनको वस्त्र हिउँ जस्तै सेतो थियो। अनि ती पहरेदारहरू तिनको डरले लगलग कामे र मुर्दाहरू झैँ भए। अनि स्वर्गदूतले जवाब दिएर ती स्त्रीहरूलाई भने, नडराऊ, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो। आओ, प्रभु राख्नु भएको ठाउँ हेर।
अनि यो के चाहिँ थियो? आइतबारको बिहान एक मिरमिरे बिहानमा के भएको थियो? येशू ख्रीष्टको पुनरुत्थान भएको कुराहरू देखिन्छ। तर हामीले बुझ्दछौँ कि येशू ख्रीष्टको पुनरुत्थान कहिले भइसकेको थियो? आइतबारको बिहान होइन कि अझै आइतबार लाग्ने दिनमै के भएको थियो? पुनरुत्थान भइसकेको थियो। बुझ्नुभयो? आइतबार यहुदीहरूको क्यालेन्डरमा के हुन्छ? शनिबारको हाम्रो लागि साँझ पर्यो, तर उनीहरूको लागि के हुन्छ? आइतबार भइसकेको हुन्छ। हाम्रो लागि शनिबार साँझ 6 बज्नु भनेको उनीहरूको लागि के हो? बिहानको 5:59 सम्म, अर्को दिनको आइतबारको 59 सम्म के हो यो? अनि 24 घन्टा उनीहरूको है, उनीहरूको 24 घन्टा के हो? शनिबार यो भनिन्छ। जस्तै यो शनिबार कहिलेदेखि उनीहरूको सुरु हुन्छ? शुक्रबारदेखि। कहिलेदेखि? शुक्रबार। यो 5:59 देखि लिएर 5:59 सम्म के हो यो? शुक्रबार। यो साँझ हो। यो शुक्रबारको 5 बज्यो भने शुक्रबारको 5:59 यो साँझ है, यो दिनको, ठिक छ। यो यतापट्टि कम्प्लिट के भयो? शुक्रबार भयो। तर यहाँबाट चाहिँ 5:59 अब दिनको साँझ भनिन्छ हामीले, यो साँझको अलग हैन। अनि यहाँ शनिबार हुन्छ। यो 59 कट्ने बित्तिकै के बज्यो? 6 बज्यो। अब 6 पछि 59 6 हो कि होइन? 6 7 8 9 10 गर्दै 11 12 1 गर्दै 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 दिउँसोको के कति बज्छ?
साँझसम्मको 5:59 भन्यो भने, 5:59 भन्यो भने अनि के भयो? यो शनिबार भयो। अब यो शुक्रबार नै के भयो शनिबारको लागि? हाम्रो लागि त शुक्रबार नै भयो हैन, 5:59। तर त्यो रातिको 6, 7, 8 गर्दै गर्दाखेरि दिनको साँझको त्यो जुन पर्छ त्यो पनि त्यस्तै पर्छ अनि शनिबार हुन्छ। अनि शनिबार कट्ने बित्तिकै के भयो? उनीहरूको लागि आइतबार सुरु भयो। के सुरु भयो? आइतबार। बुझ्नुभयो? यदि बुझ्नु भएको छैन भने यसलाई रात र दिन गरेर सुरु गर्न पर्यो। केबाट? रात र दिन। यसरी गरेर तपाईहरूले यो रात भयो 12 घन्टा, दिन भयो 12 घन्टा, एक दिन। फेरि यो रात भयो 12 घन्टा, यो दिन भयो अर्को दिन। यो चाहिँ मानौँ शुक्रबार हो भने यो शनिबार, यो आइतबार। येशू ख्रीष्ट बाइबल बताउँदाखेरि कतिखेर बिहान गएको रहेछन् मरियमहरू भेट्न? बिहान गएको रहेछन् भेट्न। तर हामीले गणना गर्दाखेरि उहाँ चाहिँ शुक्रबारको राति भनिन्छ। यहाँ चाहिँ कति बज्यो? शुक्रबारको 6 बजेर माथि गयो हैन, 01 मिनटदेखि लिएर 5:59 सम्म, यो 5:59 भयो दिउँसोको। ल ठिक छ। अनि यहाँ 6 बज्यो हैन, फेरि रात पर्यो। अनि भनेपछि 6:01 हुँदाखेरि के रहेछ? शुक्रबार भयो। बिहिबारको गणना भए पनि यो बिहिबार हाम्रो अनुसार त बिहिबार लाग्ला, त उनीहरूको के भयो? साँझ आज शनिबार हो भने 6 बजेपछि के हुन्छ? आइतबार लाग्यो उनीहरूको लागि आइतबार। त्यस कारणले शुक्रबार भए पनि यो के गणना गरिन्छ? शुक्रबार भए पनि अब मानौँ यो हाम्रो लागि त हामीले कसरी गणना गर्छौँ? यो शुक्रबार हो हाम्रो लागि, के हो? दिनपछि अनि रात हुन्छ भनेर हामीले बिहानको 5 बजेदेखि गन्छौँ नि त। त्यो गणना गरेको कारणले गर्दा हाम्रो लागि दिन। तर यिनीहरूको गणना कसरी हुन्छ? रात पहिला हुन्छ, त्यसपछि दिन, यसरी गणना गर्छ हैन। त्यस कारणले गर्दा हाम्रो लागि यो के हो? शुक्रबार हो। तर उनीहरूको लागि यहाँदेखि गणना, शुक्रबार हिजै भयो, आजको शुक्रबार भयो, अब राति जुन हुन्छ त्यसपछि त्यो शनिबार भन्छ। यसरी उनीहरूलाई गणना गर्छ। त्यस कारणले गर्दा मैले भन्न खोजेको उहाँ शनिबारको साँझ नै के हुनुभएको थियो? पुनरुत्थान हुनुभएको थियो। तर भेट्न मरियमहरू कतिखेर आउनुभयो? बिहान आउनुभयो। त्यो चाहिँ त्यसरी बुझ्नु होला। योभन्दा अगाडिको भिडियोहरूलाई पनि तपाईँहरूले हेर्नुभयो भने 3 दिन 3 रातको बारेमा अनि त्यहाँ चाहिँ धेरै कुराहरू छ। ठिक छ। पहिलो पुनरुत्थान के छ? येशू ख्रीष्टको पुनरुत्थान है। यहाँ लेखेको कारणले गर्दा येशू ख्रीष्ट कहाँ गयो? शरीर चिहानमा गयो। उहाँ क्रुसमा मारिनु भयो है। अनि क्रुसमा मारिसके पश्चात उहाँको शरीर चिहानमा रह्यो। अनि उहाँको आत्मा पहिले नै गइसकेको थियो स्वर्गमा, तर उहाँको प्राण चाहिँ कहाँ गयो? नर्कमा। हामीले धेरैचोटि हेरिसकेका छौँ। प्राणबाट अनि यहाँ गयो, अनि यहाँबाट फेरि उहाँ पुनरुत्थान हुनुभयो है। यसरी चाहिँ हामी बुझ्दछौँ। अनि हो यो अब्राहमको काखमा अनि हामी देख्दछौँ पुरानो सन्तहरूको के पनि भयो? पुनरुत्थान भयो। के भयो? पुनरुत्थान भयो। मत्ती 27 अध्याय। यहाँ को थिए अब्राहमको काखमा? पुराना सन्तहरू, अर्थात् होला एलिया त उठाइलगेका थिए, जस्तै मोसा हुन सक्लान्, अरू अरू कोही हुन सक्लान् हैन, जो असल असल पुजारीहरू थिए, असल असल धर्मगुरुहरू थिए, उहाँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो? यहाँ हुनुहुन्थ्यो अब्राहमको काखमा। मत्ती 27 को 52 र 53।
पढ्नुहोस् यसलाई। पहिलो कोरिन्थी 15:20 पढ्नुभयो? पढ्नुभएको छैन भने पढ्नुहोस् त्यसलाई पनि।
15:20 म पढ्नेछु। तर अब ख्रीष्ट मरेकाहरूबाट बौराउनु भएको छ र सुति जानेहरूमध्ये पहिलो फल हुनुभएको छ।
फेरि पढ्नुहोस् त।
तर अब ख्रीष्ट मरेकाहरूबाट बौराउनु भएको छ र सुति जानेहरूमध्ये पहिलो फल हुनुभएको छ।
पहिलो फल येशू ख्रीष्ट नै के हुनुहुन्छ? पहिलो फल हुनुहुन्छ। अब उहाँको पछि पछि अरू सबै विश्वासीहरू सबैजना चर्च एजमा हुन्छ। यो सन्तहरू कहाँको सन्तहरू हो? यहाँको है। यहाँ मरेकाहरू कहाँ गएका छन्? अब्राहमको काखमा सन्तहरू, पुरानो करार है। पुरानो करारका सबै सन्तहरू कहाँ गएका छन्? यहाँ। अनि यताको मान्छे मरेको जो अब्राहमको काखमा गएन, कहाँ गयो? नर्कमा है। अनि यो नयाँ करार हो हामीले भन्दछौँ। अनि यो चर्च युग अनुग्रहको समय भनिन्छ हैन। अनि यहाँ चाहिँ पहिलो थेसलोनी के 4:16 र 17 हामी पढौँ। पढ्नुहोस्।
पहिलो थेसलोनी 4:16 र 17। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नुहुनेछ। कसको? मृत्यु भएकाहरूको सन्तहरू है। मृत्यु भएका, पुनरुत्थान भनेको के हो? मरेकाहरूको। अर्थात् प्रभु येशू ख्रीष्टको बोलावट हुँदा सबैभन्दा पहिला चिहानमा भएका जो मरिसकेका छन् उनीहरूको के हुनेछ? पुनरुत्थान हुनेछ। उनीहरू चाहिँ स्वर्गमा जानेछन् है। अनि हामीलाई थाहा छ, यो पनि भएर रहन दिनु। एन्टिक्राइस्ट भन्छौँ हामीले, यसको रुलर जेन्टाइल किङडम भन्छौँ। अन्य जातिहरूको राज्य 7 वर्ष हुनेछ र 3.5 वर्षहरू याकुबको सतावट, इजरायलहरू विशेष गरेर सताइनेछ इजरायलीहरू। र यो समयमा अर्को पुनरुत्थान हामीले देख्न पाउँछौँ। म माथि थपे। अर्को सतावट भनेको, अर्को पुनरुत्थान भनेको दुई साक्षीहरूको पुनरुत्थान हो।
दुई साक्षीहरूको पुनरुत्थान भनेपछि यहाँनिर यो पहिलो वर्षमा 3.5 वर्ष जतिको सेवकाई मोशा र एलिया आउनेछन्। मोशा र एलिया। मोशा एक परमेश्वरका शक्तिशाली जन थिए, हैन, जसले समुद्रलाई दुई भाग पार्ने अनि ठुल्ठुला अनि भनौँ न 10 विपत्तिहरू ल्याउन सक्ने सामर्थ्य थिए, हैन। त्यस्तै गरेर एलिया चाहिँ अनि आगो को रथमा बसालेर प्रभुमा जिउँदै उठाएर लगिएको कुराहरू थियो। तर उनीहरू चाहिँ इजरायलमा आएर उनीहरूले चाहिँ प्रचार गर्नेछ। के गर्नेछ? प्रचार गर्नेछ। तर यसको एन्टिक्राइस्ट भनेको अन्य जातिहरूको राज्यको राजा जो छ त्यसले रुल गर्दाखेरि वान रुल गभर्मेन्ट जब गर्छ अनि उसले मोशा र एलियालाई मार्नेछ। अनि 3.5 दिन हामीले यसको पद हेरेनौँ, हामीले हेरौँ। प्रकाश 11:11 र 12 हामी चौथो हेरौँ, यहाँ हामी हेर्न सक्छौँ। चौथो भनौँ, प्रकाश 11:11 र 12 पढ्न सक्नुहुन्छ। र यसमा अझै पहिलो कोरिन्थी लेख्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 15:51 र 52 हो है। एउटा आँखाको झिम्काइमा तिनीहरू चाहिँ छेडेर जानेछन् भन्ने कुराहरू छ। प्रकाश यो पढ्न सक्नुहुन्छ।
अनि 3.5 दिनपछि परमेश्वरबाट जीवनको आत्मा उनीहरूभित्र पस्नुभयो र उनीहरू आफ्ना पाउमा उभिए। अनि उनीहरूलाई देख्नेहरूलाई ठुलो डर भयो। अनि उनीहरूलाई यसो भन्दै गरेको स्वर्गबाटको एउटा ठुलो आवाज उनीहरूले सुने, यहाँ माथि आऊ। अनि उनीहरू बादलमा स्वर्गतिर उठाइए। अनि उनीहरूका शत्रुहरूले उनीहरूलाई देखे।
ठिक छ। यिनीहरू कति दिनपछि पुनरुत्थान हुनेछ? 3 दिनपछि, 3.5 दिनहरू है। यिनीहरूको लास त्यत्तिकै मानिसहरूको बिचमा फालिएको हुन्छ अनि परमेश्वरबाट त्यो आत्मा आउनेछ र 3 दिन 3.5 दिनपछि यिनीहरू चाहिँ फेरि जीवित हुनेछन्। अनि सारा संसार नै के हुनेछ? आश्चर्यचकित हुनेछ। किनभने के को सिस्टम आएको छ? मोबाइलको, जहाँ पनि न्युज पुगिहाल्छ, फोटो खिचिहाल्छ, भिडियो बनाइहाल्छ, पोस्ट गरिहाल्छ। घर नेपालमा बस्नेहरू पनि देख्नेछन्, इन्डियामा बस्नेहरू पनि देख्नेछन् है। अनि सारा संसार हेरिरहेको हुन्छ, ओहो मरेको मान्छे चाहिँ जीवित भयो भनेर। अनि यिनीहरूले गर्ने कार्यहरूलाई देख्नेछन्। अनि उनीहरू हेर्दा हेर्दै माथि उठाइनेछन् है। अनि उनीहरूको
जय मसीह।
सतावटमा परेकाहरूको पुनरुत्थान भनेर बस्नु। सतावटमा परेकाहरू भनेको यो एन्टिक्राइस्ट भएको बेलामा उसले चाहिँ आफ्नो फेरि पनि के गर्नेछ, जति पनि यस समयमा इजरायलीहरू होस्, यहाँ कतिजना हुनेछन् इजरायलीहरू? 1,44,000। यिनीहरू मरेर गए पश्चात 1,44,000 जना सुसमाचारको लागि खडा हुनेछ। यिनीहरू पनि के गरिनेछ? मारिनेछन्। के हुनेछन्? मारिनेछन्। 1,44,000 मानिसहरू मारिनेछन्। अनि यो इजरायलीहरू हो है। कति नम्बर भने 5 नम्बर। 5 नम्बरको तपाईले प्रकाशको पुस्तक 20:4 पाठ गर्न सक्नुहुन्छ। सतावटमा परेका अर्थात् यहाँनिर भएका विश्वासीहरू होस् जसले एन्टिक्राइस्टको न हातमा छाप लगाउँछ, न निधारमा छाप लगाउँछ, न क्रिस्ट विरोधीको केही पनि कुराहरू नमान्नेको कारणले गर्दा उनीहरूको घाँटी काटिएको हुन्छ। त्यो व्यक्तिहरू चाहिँ के हुनेछन्? फेरि जीवित हुनेछन्। ती व्यक्तिहरू हुन्। पढ्नुहोस् त, 20:4 पढ्नुहोस्।
अनि मैले सिंहासनहरू देखेँ, अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दिइयो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए, अनि जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्नो निधारमा वा आफ्नो हातमा त्यसका निशान लाएका थिए। अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
कति वर्ष राज्य गरे? 1000 वर्ष। यहाँनिर चाहिँ तिनीहरू चाहिँ मरेकाहरू, यहाँ मरेकाहरू पुनरुत्थान भएर कहाँ आउनेछन्? यहाँ 1000 वर्ष राज्य गर्नेछन् है। उनीहरू चाहिँ सतावटमा परेकाहरू अर्थात् यो 5 नम्बरको 1,44,000 इजरायली होस् र अन्य येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू कहाँ आउनेछन्? यहाँ आउनेछन् है। हामी विश्वासीहरू त यहीँ उठाएर लगिन्छौँ, त्यो अलग भयो। तर यहाँ सतावट हुँदैनौँ। तर यहाँ सतावटमा पर्नेहरू चाहिँ फेरि कहाँ हुनेछन्? यहाँ हुनेछन्। हामी पनि 1000 वर्षको राज्यभित्रमा पस्नेछौँ र उनीहरू पनि जो मारिन्छन् उनीहरू पनि कहाँ हुनेछन्? 1000 वर्षको राज्यभित्र आउनेछन्। र तपाईँलाई थाहा छ दोस्रो पत्रुस 3:8 लिएर 10 हेर्दाखेरि पृथ्वी कसरी नष्ट हुन्छ? आगो र गन्धकले। अनि पृथ्वी दोस्रो पत्रुस कतिले भन्दछ? 3:10 सायद है। अनि अब ठिक छ, छैठौँमा हामी हेर्छौँ। छैठौँमा चाहिँ अनि 1000 वर्षको राज्यभित्रमा सतावट परेका है। अनि 1000 वर्षको राज्यमा सतावट,
सतावटमा चाहिँ अन्य जातिहरू पनि प्रवेश गर्छन्
होइन,
यो हजार वर्षमा।
यो 1000 वर्षको राज्यमा, 1000 वर्षको राज्यमा सतावट परेकाहरूको पुनरुत्थान। यहाँ चाहिँ कस्तो हुन्छ भने ती व्यक्तिहरू पनि सतावट पर्छन् यो वर्षमा, योमा अनि विश्वासीहरू हुन्छन्, अनि विश्वासीहरू हुन्छन्। यहाँ चाहिँ गोग मगोग फाइट हुन्छ, ब्याटल हुन्छ। ब्याटल हुँदै गर्दाखेरि कति धेरैजना मान्छेहरू यहाँ चाहिँ मान्छेहरू मर्छन्, कतिजना चाहिँ विश्वास गर्छन्, नयाँ नयाँ मानिसहरू विश्वास गर्छन्। अन्य जातिहरू चाहिँ यिनीहरूको विरोधमा 1000 वर्षको राज्यमा जो जिरहेका छन् उनीहरूको विरोधमा लड्न आउँछ। तर कति अन्य जाति मानिसहरू पनि के गर्नेछन्? विश्वास गरेर अनि आउनेछन्, उपस्थित हुनेछन्। हो, ती व्यक्तिहरू चाहिँ के हुनेछन्? पुनरुत्थान हुनेछ। गोग मगोग ब्याटल हुँदै गर्दाखेरि, गोग र मागोग युद्ध हुँदै गर्दाखेरि यो घटना घट्छ है। अनि त्यसपछि एउटा अर्को पुनरुत्थान छ, हामीले जसलाई भन्यो दोस्रो, होइन, दोस्रो पुनरुत्थान 20:6 बतायो, होइन। अनि कुन पुनरुत्थान हो? अन्तिम पुनरुत्थान हामी भन्दछौँ। अनि दुष्टहरूको पुनरुत्थान। सातौंमा कसलाई राखियो? दुष्टहरूको पुनरुत्थान। त्यस कारणले गर्दा यहाँदेखि लिएर पुनरुत्थान कुन पुनरुत्थान हो? पहिलो पुनरुत्थान। पहिलो पुनरुत्थान भन्दछ है, यसलाई पहिलो पुनरुत्थान भन्दछ भने अब यहाँ पृथ्वी नै नष्ट हुन्छ र यहाँ उत्पत्तिदेखि लिएर सबै कुराको सृष्टिदेखि लिएर मानव मानिसहरूको आदम र हव्वादेखि लिएर जति पनि मानिसहरू मरेका थिए, जति पनि मानिसहरू मरेका थिए, नर्कमा गएका थिए, यहाँ नर्कमा गएकाहरू अब के गर्नेछन्? यहाँ अनि यहाँसम्म मरेकाहरू सबै मानिसहरू जति पनि मरेका छन् यहाँसम्मको, अनि जति पनि नर्कमा आएका छन्, यहाँ मान्छे मर्यो त्यो कहाँ आउँछ? नर्कमा आउँछ। यहाँ मान्छे मर्यो कहाँ आउँछ? नर्कमा। किनभने त्यो अझै पृथ्वी नष्ट भएको छैन। त्यस कारणले पृथ्वी नष्ट नभएको कारणले गर्दा तिनीहरू सबै कहाँ आउँछन्? नर्कमा आउँछन्, हैन? नर्कमा आउँछन्, उनीहरू तडपिन्छन्, बस्छन् केही समय त्यही नै रहन्छन् नर्कमा। र तिनीहरू चाहिँ फेरि कहाँ पुनरुत्थान हुनेछ? सेतो सिंहासनको अगाडि। जो दुष्टहरूको पुनरुत्थान, नर्कमा भएकाहरू अब सबै लेखा दिनुपर्छ है। हामीलाई थाहा छ यो सिंहासनको अगाडि अनि किताबहरू खोलिन्छन्, सबै किताबहरू खोलिन्छ, धेरै प्रकारको कामहरू हुन्छ, कसैको के काम हुन्छ, कसैको के काम हुन्छ, सबैको कामहरू हुन्छ है। अनि मानिसहरू, थुप्रो मानिसहरू चाहिँ यहाँ उभिएको हुन्छन्, धेरै मानिसहरू उभिएको हुन्छन्, यहाँ धेरै मानिसहरू उभिएको हुन्छन्। संसारमा कति मान्छे छन् अहिले, अर्ब खर्बहरू होइन? अनि अर्ब खर्ब मान्छेहरूको बीचमा एकजना उभिएर यसरी आफ्नो लेखा दिन्छ, यसरी आफ्नो सबै लेखाहरू के गर्छ? दिन्छ उसले। र उसले लेखा दिँदै गर्दाखेरि नर्कमा भएर उसको शरीर पुनरुत्थान हुन्छ, ऊ फेरि पनि मासुमा, महिमित मासुमा हुन्छ, उसको भित्र शरीरभित्र रगत हुँदैन, तर ऊ महिमित शरीर प्राप्त गर्छ र ऊ ठहरिन्छ। किनभने यहाँनिर दोषी भएको कारणले गर्दा नर्कमा थियो, अब परमेश्वरको अगाडि खडा भएर ऊ सबै कुराहरूको लेखा दिन्छ र लेखा दिएपछि अब मृत्यु हुन पर्यो। शैतान पहिला फालिन्छ, अनि यहाँ भएका यो बन्धन बाँधिएकाहरू स्वर्गदूतको न्याय गरिन्छ अनि उनीहरू फालिन्छन्। त्यसपछि यो संसारमा जति पनि भूतात्माहरू छन् अनि त्यो रोग बिमारीहरू ल्याउनेहरू उनीहरू पनि त्यसमा फालिन्छन्। त्यो अग्निकुण्डमा एउटा अग्निकुण्ड हुन्छ, अनि अग्निकुण्ड भनेको पुरै केले भरिएको छ? आगोले भरिएको छ है, आगोले भरिएको। यो देखिएछ यो, अनि पुरै आगोले भरिएको हुन्छ, त्यो लेक अफ फायर भनिन्छ, आगोको ताल भनिन्छ। अनि त्यहाँनिर त्यो मान्छे चाहिँ के हुनेछ? फालिन्छ, अनि उसको शरीर पनि मर्छ अनि उसको प्राण पनि नष्ट हुन्छ। अनि यसरी मानिस चाहिँ पुरै नष्ट हुन्छ, शैतान पनि नष्ट हुन्छ। त्यस पश्चातको यसलाई कुन पुनरूतथान भनिन्छ? यो सातौं पुनरूतथान भनिन्छ है। अनि कहाँ लेखेको छ? हामी पढौँ प्रकाश 20 को 11 र 15, 11 देखि 15 सम्म हामी पढौँ।
प्रकाश 20:11-15। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेका देखेँ। अनि पुस्तकहरू खोलिए अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका पुस्तकहरू कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका काम अनुसार गरियो। अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। 14। अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकियो। यो दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो।
अनि यहाँ चाहिँ सानोदेखि लिएर ठुलोसम्म कहाँ उभिन्छन्? परमेश्वरको अगाडि उभिन्छन्। अनि उनीहरू चाहिँ समुद्रमा होला या बम बारुदले होला, कुनै केले मृत्यु भएको छ, सबै कोही नर्कमा होला अनि मृत्यु भयो होला, कोही आफ्नो मृत्यु कालको गतिले मृत्यु भयो होला, कोही एक्सिडेन्ट, कोही मारिएको होला, सबै यहाँ भएकोहरू कहाँ हुनेछन्? त्यहाँ हुनेछ। र एउटा यस्तो धेरै किताबहरू खोलिन्छ, धेरै पुस्तकहरू खोलिन्छ र त्यसमध्ये एउटा पुस्तकको नाम हुन्छ जीवनको पुस्तक। अनि त्यसमा जसले येशू ख्रीष्टमाथि विश्वास गरेको यहाँदेखि लिएर यहाँसम्मका मान्छेहरू, हामी कहाँ छौँ? अन्तिम समयमा छौँ, घडीमा छौँ। र जतिले येशू ख्रीष्टमाथि विश्वास गरेको हुन्छ तिनीहरूको नाम के भित्र लेखेको हुन्छ? जीवनको पुस्तकभित्र। एउटा मान्नुस् यो जीवनको पुस्तक हो। अनि तपाईँको नाम लेखियो भने तपाईँ केबाट बच्नुहुनेछ? यो लेखाबाट बच्नुहुन्छ, लेखाबाट बच्नुहुन्छ र तपाईँ त्यहाँ उभिनु हुँदैन। यदि उभिनु भयो भने पनि त्यस्तो प्रकारको लेखा हुने छैन र नर्कमा अग्निकुण्डमा जाने मर्ने प्रकारको हुँदैन, तपाईँको त्योबाट बच्नुहुनेछ। तर अरू मानिसहरू के हुनेछन्? यहाँ चाहिँ उभिनेछन्, लेखा दिनेछ, उनीहरूको कामहरूको सबै हिसाब किताब गरिनेछ। जस्तो सुकै काम होस्, देखिने नदेखिने सबै प्रकारको लेखाहरू चाहिँ हुनेछ है। त्यस कारणले यो चाहिँ कुन हो गरे? अन्तिम हो। दोस्रो
सेतो सिंहासन।
यो सेतो सिंहासन त भन्छ, महान महान सेतो सिंहासन भन्छ यसलाई त। तर यसलाई के भनिन्छ? यो पहिलो हो भने यसलाई दोस्रो भनिन्छ है। यो दोस्रो पुनरुत्थान भन्छ। पहिलो पुनरुत्थान र दोस्रो पुनरुत्थान। र पहिलो पुनरुत्थानको केही चरणहरू भएर जाने रहेछ। पहिलो चरणमा भएकाहरू के हो? धन्यको हुन्। 20:6 फेरि पढ्नुहोस् त, प्रकाश 20:6।
यस पहिलो बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो।
यो पहिलो पुनरुत्थानभित्र जतिजना यिनीहरू हुन्छन् तिनीहरू सबै के हो? धन्यको हो, उनीहरू आशिषमय हुन्छन् है। अरू?
यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन।
दोस्रो पुनरुत्थान अर्थात् दोस्रो मृत्यु भनिन्छ है। दोस्रो मृत्यु भनेको यो शरीरको मृत्यु भयो, एउटा नर्कमा प्राणको मृत्यु या अग्निकुण्डमा प्राणको मृत्यु हुन्छ, त्यसलाई दोस्रो मृत्यु हो। यसमा सहभागी हुनेहरू यसमा पुनरुत्थान हुँदा यहाँ मृत्यु हुनु पर्दैन भनेर भनिरहेछ है। त्यसकारणले हामीले अहिलेसम्म बुझेको कतिवटा पुनरुत्थान हो? एउटा बुझेका थियौँ भने यो सातवटा पुनरुत्थान छ। र मरियम र मगदलिनीहरूले आफ्नो दाईलाई पुनरुत्थान गरेको कुराहरू भन्दै गर्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो? जीवन र पुनरुत्थान म नै हो। हो, त्यो पुनरुत्थान भनेको अन्तिम पुनरुत्थानको बारेमा उनीहरूले कुरा गर्दै थिए, यो पुनरुत्थानको बारेमा भन्दै थिए भने येशू ख्रीष्टले भन्नुभयो पुनरुत्थान म हुँ, ताकि यो समयमा नै पुनरुत्थान हुन्छ भन्ने कुराहरू गर्नुभयो। र यो पहिलो पुनरुत्थानको बारेमा, पहिलो फल पुनरुत्थानको बारेमा उहाँले भन्नुभयो है त। हुन्छ, आजको क्लासलाई यही नै राख्नेछौँ र हामी केही समय वेट गर्नेछौँ। प्रवेश।